अस्ति मैले हामीलाई चाहिँ कामबाट घर पठाइदियो भनेर मैले एउटा भिडियो बनाएको थिएँ। अनि त्यहाँ चाहिँ धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो, ढिलो पुग्यो होला अनि भिडियो बनाउँदै गयो यताउति गर्नुभएको थियो, कस्तो कस्तो अब किन के भनेर। त्यस्तो केही पनि होइन, जाँदा पनि 1200-1300 आयो, एक घन्टा सुतेर कामबाट फर्किँदाखेरि पनि 1200-1300 आयो। त्यस्तो हुन्छ जापान, कामै नगरी पैसा आयो भन्न, त्यो भनेर हामी ढिलो गएको त होइन। यस्तो मुलाले थाकेर बोक्दा बोक्दा छिटो आऊ, छिटो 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 कुदे। चाहिँ तिनजना छौँ होइन, अब भरे फर्किँदाखेरि चाहिँ को को कता कता हुन्छ थाहा हुँदैन। के भयो अरे तिमीहरू पुरा दुईजना पुरा भाइरल भएछ अरे अस्तिको युट्युब दुईजना मुला बोकेर।
हामी त भाइरल भएछौँ नि त।
Hi guys, welcome back to my YouTube channel Smishila Chamling Rai. र आजको भिडियो चाहिँ के बनाउन आँटेको भन्दाखेरि अस्ति मैले हामीलाई चाहिँ कामबाट घर पठाइदियो भनेर मैले एउटा भिडियो बनाएको थिएँ। अनि त्यहाँ चाहिँ धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो, ढिलो पुग्यो होला अनि भिडियो बनाउँदै गयो यताउति के के त्यस्तै त्यस्तै, अनि खुबी हान्छ भन्नाले कामबाट निकालिदिन्छ यताउति भनेर सोध्नु भएको थियो होइन। कसैले चाहिँ काम फेरि त्यो काम जोइन गर्न मिल्दैन भन्नुभएको थियो। त्यस्तो केही पनि होइन होइन। त्यो काममा चाहिँ एकदम ठुलो कम्पनी हो होइन। त्यो काममा शनिबार आइतबार चाहिँ होइन, ओ म्याक्सिमम्। ओ मिस गङ्गा, मिसेस गङ्गा, तपाईँलाई पनि स्वागत छ है मेरो भ्लगमा।
हजुर।
अनि हाम्रो
मलाई साथीले मुला ल्याइदिएर आएको खानु न।
मुला यहाँ केरा पनि छ।
केरा ल्याइदिएर आएको छ।
कुरा कहाँ गर्दै थिएँ कहाँ पुऱ्याइदियो मान्छेले, हिँड न हिँड।
हेर्नु न।
अनि के भन्छ त्यहाँनिर चाहिँ होइन, शनिबार आइतबार मात्रै त्यस्तो हुन्छ है धेरै मान्छे चाहिँ, अरू बार हुँदैन है खासै।
प्रायः यस्तो चाहिँ शनिबार आइतबार स्टुडेन्टहरूको बिदा हुन्छ, त्यस्तो आउँछ नि त, त्यही भएर।
स्कुल स्टुडेन्टहरू धेरै आउँछ शनिबार आइतबार चाहिँ। अनि म्याक्सिमम् चाहिँ शनिबार आइतबार त्यहाँनिर काममा जानेहरूलाई चाहिँ लास्ट लास्टकोहरूलाई चाहिँ फर्काइदिन्छ कि। त्यो चाहिँ मलाई मात्रै होइन, हामीलाई मात्रै होइन। कतिचोटि फर्काएको छ अरे?
मलाई अस्तिको महिनामा दुईचोटि फर्काएको थियो त।
एक महिनामा दुईचोटि फर्केको?
एक महिनामा दुईचोटि फर्केको, त्यसपछि फर्केको छैन, कहिले कहिले फर्काइहाल्छ।
फर्काउँछ कि त्यहाँ काम गर्ने नफर्किने त कोही पनि छैन होला अहिलेसम्म होइन। शनिबार आइतबार सिफ्ट हाल्नेहरू चाहिँ खुबी हानेको होइन, ढिलो पनि भएको होइन कि मान्छे डिपार्टमेन्ट प्याक भयो र अनि हामी गएकोलाई चाहिँ फेरि स्यालेरी दिन्छ है।
त्यस्तो कुनै हाने होइन, फेरि ढिलो गरेर होइन, मान्छे बढी भएर काम नभएको भएर।
हामी काम नगरी फर्के पनि 60% स्यालेरी दिन्छ, 60%। अनि प्लस अब हामी आउँदाखेरि बस ट्रेनहरू जति युज गर्छ त्यसको सबै पैसा दिन्छ। लगभग 5-6 हजार पैसा आइहाल्छ होइन गाइस, काम नगरिकन फाइदा होइन त।
काम नगरिकन फाइदा हो नि।
अनि त्यो हो कि
आज काम भएपछि अर्को काममा गयो, डबल आयो त झन्, होइन त?
डबल आयो। अनि म त झन् त्यहाँ यहाँबाट 5-6 हजार आइहाल्यो, यो छुट्टी पनि राखिदिएको, अनि फेरि अर्को काममा गएँ नि, मलाई त डबल फाइदा भयो नि त त्यो दिन।
डबल फाइदा भयो त फर्काएको।
मलाई अहिलेसम्म दुईचोटि फर्काएको छ त्यसरी। तपाईँलाई
मलाई पनि दुईचोटि फर्कायो, एकै महिनामा फर्कायो दुईचोटि। त्यसपछि
एकचोटि एक महिनामा दुईचोटि? मलाई त अब अहिलेसम्म म काम गरेको 5 महिना जति भयो, 5-6 महिना, 5-6 महिनामा दुईचोटि फर्काएको छ।
त्यही हो मलाई।
त्यो चाहिँ फेरि शनिबार आइतबार सिफ्ट राख्नेलाई मात्रै त्यस्तो हुन्छ, अरू बार चाहिँ हुँदैन। किनभने अरू बार त खासै मान्छे चाहिँ पुग्दैन। यो शनिबार आइतबार चाहिँ फेरि यिनीहरूले यो एजेन्ट भन्छ होइन, हाकेनबाट पनि मान्छे ल्याउँछ नि त, हाकेन थ्रु पनि। त्यही भएर पनि यिनीहरूले त्यो मान्छे धेरै हुन्छ क्या शनिबार आइतबार। यो काममा जाने बाटो चाहिँ यही हो। अस्ति पनि ठ्याक्कै यहीँबाट मैले भिडियो बनाउँदै गएको थिएँ घर जाँदाखेरि। अब अहिले चाहिँ काममा जाँदै गर्दा भिडियो बनाएको, किनभने धेरै साथीहरूले कमेन्टहरू गर्नुभएको थियो कस्तो कस्तो अब किन के भनेर। त्यस्तो केही पनि होइन, मान्छे धेरै भएर मात्रै हो। अनि यस्तो हुन्छ क्या जापानमा चाहिँ फेरि त्यसरी हामीलाई काममा बोलायो, हामी गयौँ, अनि लेट भएको होइन हाम्रो होइन। त्यहाँनिर चाहिँ हाम्रो चाहिँ काम 9 बजीदेखि हो, तर 8:30 बजे 8 बजीभित्र पुगिसक्नेहरूलाई चाहिँ छिटो छिटो काम पठाइहाल्छ। हामी चाहिँ अब ठ्याक्क कहिलेकाहीँ चाहिँ अब 9 बज्न 5 मिनट 10 मिनटमा पुग्नेहरूलाई चाहिँ त्यस्तै लास्ट लास्टतिर भइन्छ नि त, अनि फर्काइदिने चान्स बढी हुन्छ कि, फर्काइदिए पनि पैसा दिइहाल्छ होइन। जापानमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसरी काममा बोलाएपछि होइन, यसरी हामी काममा हिँड्न थाले गएपछि उनीहरूले फर्काइदियो अथवा त्यस्तो गर्न खासमा फर्काउन त नपाइने हो, तर उनीहरूले हामीलाई पैसा दिन्छ नि त, त्यही भएर त्यो फर्काएको हो। अनि फर्काउँदाखेरि पनि हामीलाई त लस चाहिँ भएन होइन। अनि खवाई कति राम्रो कुकुर भनेर भन्नु मिलेन। अनि यो हुन्छ नि सेन्दाईमा चाहिँ होइन, मेरो हस्बेन्ड पहिले एउटा यो सुपा भन्ने सुपर मार्केटमा काम गर्नुहुन्थ्यो। अनि त्यो सुपर मार्केट चाहिँ यस्तै एजेन्ट थ्रुबाट जानुहुन्थ्यो। अनि त्यहाँ चाहिँ लगभग त्यो ठाउँमा जान चाहिँ 1 घन्टा लाग्थ्यो कि गाडीमा, अनि कम्पनीकै गाडीले लगिदिन्थ्यो। आउन जान एक एक घन्टा 2 घन्टा होइन, त्यो 2 घन्टा उहाँहरू त गाडीमा सुतेर जानुहुन्थ्यो नि त। त्यो जाँदाखेरि पनि घन्टाको कसरी र उहाँहरूको अब 1200 1300 कसरी घन्टाको दिन्थ्यो, त्यो पैसा हालिदिने के। जस्तै 1 घन्टा सुतेर जाँदा पनि 1200-1300 आयो, 1 घन्टा सुतेर कामबाट फर्किँदाखेरि पनि 1200-1300 आयो। त्यस्तो हुन्छ जापानमा, टाइमको एकदमै धेरै भ्यालु छ नि त। त्यही भएर हामी लेट गएको चाहिँ होइन गाइस, हामीलाई मान्छे धेरै भएर फर्काइदिएको। त्यही पनि हामीलाई स्यालेरी पनि 60% प्लस ट्रान्सपोर्टेसन पैसा दिन्छ। अनि अब सुती सुती कामै नगरी पैसा आयो भन्न, त्यो भनेर हामी ढिलो गएको त होइन भन्नाले, ढिलो गएको भन्नाले त्यो फर्काओस् भन्ने चाहना त होइन, अब आउन त फुल पैसै आएको राम्रो नि त होइन, त्यो चाहिँ हो।
किन गर्नु पर्यो
तर कहिलेकाहीँ हुन्छ त्यस्तो। सो तपाईँहरूको I think मैले जति पनि साथीहरूले चाहिँ क्युरियोसिटी गरेर कमेन्टहरू गर्नुभएको थियो, साथीहरूको रिप्लाई चाहिँ
आज पाएको
पाउनुभयो होला यो भिडियो मार्फत, I hope है। अस्ति पनि ठ्याक्कै यहीँबाट जहाँ घर जाँदै गर्दा भिडियो बनाएको थिएँ, आज चाहिँ काम जाँदैछौँ हामी दुईजना। मैले मुला ल्याइदिएको, बिचरा थाकेर रेस्ट गरेर एकछिन बस, उँभो बस, टाइम छ हौ, 9 बज्न अझै आधी घन्टा बाँकी छ।
हात गलेर
अब काम आइ त हालौ, यहीँ त हो। बिचरा यस्तो मुलाले थाकेर बोक्दा बोक्दा मैले घरबाट बोकेर ल्याइदिएँ कि। यहाँ बनाना पनि छ नि अझै।
मेरो
के भयो अरे, के भयो?
ए अरू साथीलाई फोन गरेको।
ए म त ऊ के भन्छ जमुना, गङ्गा कि जमुना हौ, तिमीहरूको नाम कन्फ्युज हुन्छ हौ।
मुला त ल्याइदियो हेर्नु, अनि लानै बोक्नै गाह्रो।
म त चाहिँ मुला बोक्ने कतिवटा 7-8वटा होला मुला पनि, अनि 7-8वटा कि 8वटा बिचरा।
धेरै छ त हो यहाँ त मुला त, हातै गल्यो त।
लु म आधी आधी बोकौँ न त, जाउँ खेलाउँ त।
बोक बोक, अब आइसक्यो आइसक्यो।
खाइसक्यो पनि आइसक्यो। फेरि यो कम्पनी चाहिँ लास्टै ठुलो छ है आमा, यामाजाकी हो कि यो ब्रेडहरू बनाउँछ यामाजाकी पैसा एकदम ठुलो छ। एउटा डिपार्टमेन्ट त्यहाँ छ, एउटा डिपार्टमेन्ट यता छ, एउटा बिल्डिङ। अनि के के गराउँछ। किता मात्सुदो बासी कि हाँसी भन्छ यो खान्जी। हाँसीको पनि, हाँसी भनेको त पुल हो, हाँसी नै होला। बासी बासी पनि जोड्छ, हाँसी पनि जोड्छ। खान्जी चाहिँ अलिक गाह्रो हुन्छ कि। ए बासी नै रहेछ, बासी नै रहेछ हौ, त्यहाँनिर लेखिरहेको रहेछ काताकानामा पनि, किता मासुदो बासी नै रहेछ। ए आउँछ ऊ हाम्रो टिकटकवाले आउँदैछिन् ऊ पर मसक मसक गर्दै। अब मुला बोक्छिन् है उसले, पुरै मोबाइलमै बिजी भएर आउँदैछिन्। छिटो आऊ, छिटो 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 कुदे। पानी है कस्तो फोहोर पो यो पानी त। बिचरा मुला बोकेर थाक्यो बसिछु। ओ my God बिचरा
हातै छैन है, रातो भयो नि त।
आयो मिस टिकटकवाली, छिटो आऊ।
गाह्रो भयो मलाई एक्लै।
बिचरा यहाँ मुला बोक्न गाह्रो भयो, यहाँ हैरान बसी।
त्यही भएर मन पर्दैन भनेको नि त। दुई टुक्रा
हामी छिट्टो आइहाल्यौँ नि त, अनि त्यही भएर त्यहाँ उभिराख्नु कस्तो झ्याउ भयो क्या। यहाँ मिस टिकटकवाले आएछ, ल टिकटकको एड्रेस देऊ न यहाँनिर, तिम्रो फलोवर्स धेरै बढ्छ।
कति छिटो हो मेरो
यहाँ ऊ मान्छेहरू काममा जान थालिसके, मान्छेहरू काममा जान थालिसके। 8 बजे आउँछ है यिनीहरू। त्यही त 9 बजेको काम 8 बजे आएर काममा छिर्छन् बाबा।
मलाई हामी ढिलो जाने
आम्मामामा मुला
मुला बोकेर अचार बनाउने भनेर मुला।
मुलाको अचार बनाएर मलाई पनि अलिकति अचार टेस्ट गर्न देऊ है। हस्, मुलाको अचार कस्तो बनाउँछ तिमीहरूले?
ल
ऐ भन न यसको के अरे टिकटक
ए @JamunaSharma167
ल @JamunaSharma167 TikTok आइडीमा धेरैभन्दा धेरै फलो गर्नु होला।
फलो गर्नु होला।
अनि भिडियोलाई लाइक पनि गर्नु होला, कमेन्ट पनि गर्नु होला, भाइरल बनाइदिनु होला।
भाइरल बनाइदिनु होला। भाइरल हुँदा कस्तो हुने रहेछ अनुभव गर्नु छ।
मिसेस जमुना शर्मालाई भाइरल बनाइदिनु होला। यहाँनिर जापानमा त भाइरलै हुनुहुन्छ, अब नेपालतिर पनि यसो
नेपालतिर नि यसो कोसिस गर्नु,
भाइरल बनाइदिनु होला। फाइनली अब हामी चाहिँ काममा आइपुग्यौँ गाइस। भिडियो हेर्दै गर्नु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फेरि रिक्वेस्ट गरिदिनु त।
हामीलाई पनि माया गरिदिनु होला। अरू त के भनौँ,
ए यहाँ किम्बु पाक्दैछ, ए फल्दैछ, ए अलिअलि रातो रातो हुँदो रहेछ हो।
पाक्न लागिसक्यो, रातो रातो भयो त। हाम्रो घरको उतापट्टि कति ठुल्ठुलो पाक्ने।
किन टिप्या नटिप्या हुन्छ नि।
टाइम हुनु पर्यो नि बिचमा।
ए अब किम्बु खाँदै
जापानमा काफल टाइम छैन यार।
काफल हाम्रो घर छेउमा कति छ काफलको बोट। अब योपालि मजाले टिपेर खानु पर्यो।
किम्बु काफल कि अर्को
काफल कि काफल चाहिँ कालो कालो हुँदो रहेछ नि पाएको पछि,
त्यो रुख काफल भन्नाले त्यो के अरे हाडे काफल।
यस्तो यस्तो रुखहरू थियो कि।
त्यो हाडे काफल।
ल गाइज अब हामी चाहिँ होइन अहिले काममा जाँदाखेरि चाहिँ तिनजना छौँ होइन। अब भरे फर्किँदाखेरि चाहिँ को को कता कता हुन्छ थाहा हुँदैन।
कामबाट निस्किँदा एकैचोटि निस्क्यो भने काम गर्दै
ए अहिले आउँदाखेरि पनि मैले मुला ल्याइदिएको थिएँ कि, मुला र बनाना, त्यही भएर उनीहरूलाई सँगै भएको।
सँगै भएको नभए कहाँ सँगै हुनु, कोही अगाडि कोही पछाडि।
नभए त कोही कता कोही कता हुन्छ होइन। हाम्रो भिडियोलाई चाहिँ हेरिदिनु होला। अस्ति पनि मैले
बनाइथ्यो भए मैले हेरेको।
डिपेन्ड के पो टपिक हालेको थिएँ, डिपेन्डेन्ट भिजामा आउने साथीको प्रब्लम भनेर हालेको थिएँ। त्यो भिडियो पनि धेरै साथीहरूले
मिठो रहेछ काफल टिपेर खाएको त।
हो हेरिदिनु भएको थियो।
अमिलो अमिलो रहेछ अचार खानु।
यो भिडियोलाई पनि धेरैजनाले हेरेर माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ भिडियो सेयर पनि गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नु होला।
है
है गाइस,
बाई बाई बाई।
यति रिक्वेस्ट गर्दै अब हामी चाहिँ फाइनली काममा आइपुग्यौँ त। के भयो अरे तिमीहरू पुरा दुईजना पुरा भाइरल भएछ अरे अस्तिको युट्युब भिडियोले चाहिँ।
हामी त भाइरल भएछौँ नि त।
कसरी?
भ्युवर्सहरू धेरै बढेछन्, यस्तो बोल्न सक्ने रहेछौ नि भने सबैजनाले।
तिम्रो हस्बेन्डले के भन्यो अरे, के भन्नुभयो अरे?
हाम्रो हस्बेन्डले, मेरो हस्बेन्डले मैले तिमीहरू बोलेको मैले भाइरल गर्दैछु, भ्युवर्स बढाएको भन्दैन।
अनि उताको चाहिँ के भयो अरे काम गर्ने ठाउँमा? भन्नु न क्या, सेयर गर न। भन, के को लाज भन न के? लाज लाग्यो नभन्ने। अघि चाहिँ मलाई उसले के भन्यो अरे, ऊ अर्को ठाउँमा पनि काम गर्छ नि, त्यहाँ चाहिँ काम गर्नु जाँदाखेरि चाहिँ तिम्रो त इन्टरभ्यू हेरेको थिएँ युट्युबमा भनेर भन्यो अरे कि, उसलाई यो लाज लाग्यो अरे।
यस्तो बोल्न जानेको रहेछ नि भनेर। बोल्न त जानेको, यस्तो बाहिर बोल्नै नजानेको, इन्टरभ्यू दिन नजानेको, घर बोलेर कुरा गरेर यस्तो कहाँ हुन्छ।
त्यही त नि है। तर नि दुईजनाले जस राम्रो बोलेको थियो, मलाई खुसी लाग्यो।
बोल्नु परेको छ त।
बोल्ने पुरा साह्रै छ। ब्यागको डल कस्तो राम्रो हो, येल्लो कलरको,
हो, मलाई कलर मन पऱ्यो।
येल्लो येल्लो रोटी पाउलो, दुईजना मुला बोकेर।
भोलि
यही हो हाम्रो काम गर्ने कम्पनी चाहिँ। यो चाहिँ दाइची कोजो भन्छ, एउटा कम्पनी यहाँ छ, एउटा चाहिँ पर गाडी चढेर जानुपर्छ। अहिले यहाँ ड्रेस चेन्ज गरेपछि गाडीमा चढाएर लान्छ हामीलाई। बिचराहरू मुला बोकेर हिँड्दैछन्। यही हो गाडीहरू चाहिँ यामाजाकी, यामाजाकी ऊ पर पनि सबै गाडीहरू छ यामाजाकी। एकदम ठुलो कम्पनी हो कि, यस्तो फ्याक्ट्रीहरू त कति धेरै छ। फेरि यो टोकियो र सिबामा मात्रै छ यसको फ्याक्ट्री चाहिँ, यो गाडी चाहिँ अरू ठाउँमा चाहिँ छैन। त्यही भएर यहाँको सामान पान रोटी पाउरोटीहरू चाहिँ जापानभरि सबैतिर लान्छ कि, त्यही भएर एकदम फेमस छ। आयो यामाजाकी। ल गाइज आइपुग्यो है हाम्रो काम गर्ने ठाउँ। सो बाई बाई। ओइ सबैजना बाई बाई गर, डिपेन्डेन्ट ग्रुप।
बाई बाई, फेरि पनि आउँछौँ हामी।
फेरि पनि आउँछौँ। Bye bye.